बालेन शाह देशको 43औं कान्छो प्रधानमन्त्री हुँदै हुनुहुन्छ चैत्र 13 गते राम नवमीको दिन। किन उहाँले राम नवमीको दिन शपथ ग्रहण गर्ने दिन तोक्नुभयो? तपाईँलाई के लाग्छ सरसर्ती हेर्दाखेरि?
अब मलाई यो विषयमा धेरै राम्रो लागेको छ। एउटा सज्जन इमान्दार, एउटा सनातन परम्परालाई पनि एउटा आत्मसात गर्ने व्यक्तिले एउटा अहिले तपाईँले भनी पनि हाल्नुभयो उहाँलाई जय श्री राम, एउटा रामै भगवानको अवतारको रूपमा पनि एउटा वनवास गएर रामले फेरि दरबार आएकै जस्तो एउटा अवसर पारेर रामनवमीको दिन तपाईँको चैत 13 गते उहाँले आफ्नो साहित्यमा तपाईँको शपथ लिने एउटा परम्परा गर्नुभएको छ। यसले चाहिँ एउटा निकै सार्थक र राम्रो एउटा सनातनलाई पनि एउटा मान्यता दिन्छ।
भनेपछि उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा प्रश्न भयो त्यसो भए।
उहाँ धार्मिक पनि हुनुहुन्छ, आस्थावान पनि हुनुहुन्छ, राष्ट्रप्रेमी पनि हुन्छ, अब जनता पनि प्रेमी हो। उहाँ फेरि तपाईँ 43औँ कान्छो प्रधानमन्त्री पनि हो र उहाँ एउटा पहिलो अब यो अन्याय अत्याचार भ्रष्टाचार यो कुसंस्कार सारा अन्त्यको लागि पनि पहिल्यै प्रधानमन्त्री पनि हुनुहुन्छ। हेर्नुहोस्, 43औँ त कान्छोमा हुनुभयो होइन, एउटा रोल क्रमले 43 नम्बरमा त आयो, तर यो अन्य सबै यो कुरीति कुथिति विथिति अन्य अत्याचार भ्रष्टाचार यो अन्धा कानुनदेखि लिएर सबै हटाउनेमा चाहिँ पहिलो प्रधानमन्त्रीमा पनि उहाँ पर्नुहुन्छ जस्तो मलाई लागेको छ।
रवि र बालेनको यो सम्बन्धलाई मान्छेले, यो किसिमको मिलानलाई मान्छेले, यो किसिमको एकतालाई मान्छेले चाहिँ कृष्ण र अर्जुन जस्तो भनेर कल्पना गरेका छन् क्या? हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
मैले पनि त्यसै गरी हेरेको छु। यो कृष्ण र अर्जुनको जस्तै भएकै छ, यो हुने नै पनि हो होइन। उहाँले एउटा आफ्नो विषयमा सबै कुरा भोगेका पनि हुनुहुन्छ। अर्जुन र तपाईँको कृष्णको जस्तो रोलले नै महाभारतको अन्त्य गर्नुपर्ने अवस्था पनि यहाँ आएको छ। महाभारतै जस्तो अन्याय अत्याचारले यहाँ ठाउँ गतिविधि सबै छोडेको छ होइन। एउटा कसैलाई अन्याय अत्याचार पऱ्यो भने एउटा 4-5 जना शक्ति मान्छेले लाएर एउटा व्यक्तिमाथि शोषण अन्याय अत्याचार गरेको छ, कुटपिट गरेको छ। कानुन त्यस्तै छ, कुनै पनि यथार्थ छानबिन कहीँबाट पनि हुँदैन। प्रशासनदेखि लिएर जहाँ पनि यस्तो अन्याय अत्याचारको अन्त्य हुनको लागि महाभारतको युद्ध गरेकै जस्तो सो सरह भएको हुनाले तपाईँको कृष्ण र अर्जुनको संज्ञा पनि दिएको पनि मिलेको छ। त्यहाँमाथि रामनवमीको दिन भगवान् रामचन्द्रको पनि एउटा तपाईँको धनुष्बाण धारण गरेको जस्तो यत्रो अन्याय अत्याचारको तपाईँको एउटा रामराज्य गर्न पनि उहाँ अग्रसर हुनुहुन्छ जस्तो मलाई लागेको हुनाले धेरै हौसला छन्। आम जनता, म मात्रै नभइकन आम जनता पनि सारा खुसी छन्। राष्ट्र अन्तर्राष्ट्रका अतिथिहरू, अलिकति समकक्षीहरू भनौँ, अब पाहुनाहरूलाई पनि अब निमन्त्रणा गर्ने जस्तो कुरा मैले केही सङ्केत बुझेको छु हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि। यसलाई अहिलेको शपथलाई चाहिँ तपाईँको बडा सौहार्दपूर्ण नयाँ हिसाबले नै बडा अहिलेसम्म नभएको जस्तो होला जस्तो मलाई चाहिँ लागेको छ। हेर्नुहोस्,
रवि र बालेनको रूप भनेको अर्जुन कृष्ण जस्तो
हो, यसलाई निरन्तर जान्छ नै पनि, हुन्छ नै पनि, मैले मान्न पनि पर्छ। आम नेपाली जनता तपाईँ हामीले मान्न पनि पर्छ। राम्रो जसले गर्न खोज्छ, राम्रो व्यक्तिको यो पार्टी ऊ पार्टी यो व्यक्ति ऊ व्यक्ति नभइकन जसले एउटा हेर्नुहोस् हुनै नसक्ने तपाईँको एउटा तपाईँको ऊ बराह भगवान्ले तपाईँ पृथ्वीलाई नै लगेर तपाईँको नरकमा लगाए बेला बराह रूपले विष्णु भगवान्ले ल्याएर उतारेको जस्तै गरी यो हाम्रो दुर्गन्ध अन्य अत्याचारमा साह्रै हुनै नसक्ने, खेप्नै नसक्ने आम जनताले रातो दिन रोएर बस्नु पर्नेको अन्त्यको लागि महाभारतको निर्णय जस्तो अन्त्य गरेर जस्तै अहिले अर्जुन र कृष्णको रोल उहाँहरूमा छ पनि, हुन्छ पनि, त्यही शक्ति पनि छ, त्यही भक्ति पनि छ, त्यही चानस पनि छ, त्यही खोजेको पनि छ, त्यही देखाउनु पनि पर्छ। उहाँहरूले गर्नै पर्ने रूपै पनि हो एउटा, त्यसमा कुनै दुई मत छैन।
रवि लामिछानेले केही समय अगाडि भन्नुभएको थियो, उहाँ भैरहवा कारागारमा हुँदाखेरि भन्नुभएको थियो, अब जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ, अब कृष्ण जन्मिनेवाला छैन भन्नुभएको थियो। के अब सबै कृष्ण बन्नुपर्ने हो अथवा कृष्णको जन्म हुँदैन यदि विश्वमा?
होइन, विश्वमा कृष्णको जन्म भन्नु बित्तिकै कृष्णकै अवतार र कृष्णकै सन्तान र कृष्णकै निर्देशन र कृष्णकै रूपमा सबैजना चलिदियो भने यो देशमा न्याय आउन सक्छ। कृष्ण नभइकन नजन्मिकन यो देशमा न्याय आएन। महाभारतै जस्तो राम र तपाईँको जतिसुकै पुराना दलहरूदेखि लिएर राजनीतिक दलले अब 37-38 वर्ष खाँदा पनि तपाईँको महाभारतै जस्तो जनतालाई कटाक्ष अन्याय अत्याचार तपाईँको काटामार किचाघान सारा तपाईँको भएको हुनाले उहाँले के भन्यो भने अब कृष्णकै रूप जस्तो सत्य वचन र एउटा गीतामा लेखिएको जस्तो धारण सबले गर्नुपर्छ। अब जन्मिने मान्छेहरू कृष्ण नै भनेर उहाँले जे भनेको हो, जुन जेनजी भनेको पनि त कृष्णकै रूप हो नि त। कुरो बुझ्नुहोस्, यसरी गयो नि त कुरा।
जेनजी कृष्णको रूप, सबै जेनजी कृष्णको रूप।
कृष्णको रूप भएर त अनि यति छिटो यो परिवर्तन अनि के त जेनजी कृष्णको रूप नभए यति तपाईँको महाभारत हुन लागेको ठाउँमा तपाईँको अन्त्य गरेर यतिको छिटै प्रलय, यति 2 दिनमै यत्रो तहस नहसको एउटा आजसम्म हुनै नसक्ने अन्य अत्याचारको पनि तपाईँको प्रलय गराउन सक्नु भनेको कृष्णको रूप जेनजीलाई पनि मान्न मिल्छ। अवतार कण कणमै भगवान हेर्नुहोस्, कुनै पनि एउटा रूपले लिएर भगवान आउन सक्नुहुन्छ, भगवानको कुनै एउटा रूप हुँदैन त्यहाँ हेर्नुहोस् होइन। किन भन्नु होला भनेदेखि म ए बाबा अदृश्य शक्ति छ मेरो, म अदृश्य हुँ भनेर भगवान कृष्णजीले गीतामा बताउनु भएको छ। यो कृष्णजीकै अदृश्य शक्तिले गर्दाखेरि त यति 2 दिनमा यत्रो भएर आज तपाईँको एउटा भनौँ न 2/3 सरकार बनाउने एउटा म्यान्डेट पायो। त्यति पनि नभएको भएदेखि हाम्रो देशमा यही 2 4 5 7 दल मिल्ने, पाटपिट पारिरहने, खाइरहने, गरिरहने, जनतालाई घाँस पार बनाइरहने, जनतालाई जन्तु नै बनाइरहने, जनता जनार्दन नबनाउने, यो अन्य अत्याचार तपाईँको हेर्नुहोस् मालपोत नापी भूमि सुधार गुठी हुनै नसक्ने। हाम्रो आफ्नो घर भनेर बसेका छौँ, उसले एउटा धर्को तानिदियो भने कसको घर कसको घर, 2-4 पैसा पाए एउटा जग्गा अर्कालाई गरिदिएको छ। योदेखि लिएर तपाईँको सारा प्रशासनदेखि लिएर कहिले पनि एउटा यथार्थ छानबिन पनि हुन सकेन, यथार्थ न्याय नभएकोमा म 30-35 वर्ष म पनि एउटा चिन्तित छु। किनभने सर्वसाधारण जनता, नेपाली जनता एउटा सोझो भद्र होइन इमान्दार गरी खाने लाटो सोझोलाई पनि कहिले पनि सुख र शान्ति भनेको नदिएको हुनाले यो दैविक शक्ति नै मैले भनेको तपाईँलाई पशुपतिनाथका आशीर्वाद हो बालेन शाहलाई मैले भनेको पनि छु। अहिले त यो कृष्ण र तपाईँको बलराम अर्जुनकै रूप पनि हो र त्यहाँमाथि राम नवमीको दिनमा उहाँहरूले गर्न लागेको कुरालाई चाहिँ एउटा बडा सार्थक र यसले इमान्दारिता लिएर यो देशमा अन्याय अत्याचारको अन्त्य हुन्छ भन्ने आम नेपालीले आशा राखेको अवसर छ।
मान्छेले भगवानको रूपमा देखिरहेका छन् रवि र बालेन शाहलाई। तपाईँले चाहिँ कुन भगवानको रूप को झल्को देख्नुहुन्छ बालेनमा र रविमा?
अहिले त मैले भनि नै हाल्नु भयो भने तपाईँको यो कृष्ण र तपाईँको अर्जुनकै रूप अहिलेको समयमा अनुसार समय सापेक्ष होइन। म कण कणमा भगवान भने म जुनसुकै रूपले लिन सक्छु। म उहाँले भनेकै छ कि अदृश्य शक्ति हो, अदृश्य शक्ति भगवान कृष्णजीको अहिले भगवानलाई चाहिँ तपाईँको अर्जुन हाम्रो रवि लामिछाने हुनुभयो, कृष्ण चाहिँ अहिले बालेन्द्र शाह भनिकन मैले तपाईँलाई कुनै समय त पृथ्वीनारायण शाहको झझल्को पनि भनेको छु। अघिल्लो पटक
तपाईँले महेन्द्रको झझल्को भन्नुभयो, लाउने कालो कपडा कालै दौरा सुरुवाल, महेन्द्रको झझल्को आयो भनेर तपाईँले भन्नुभयो बालेन शाहमा।
मैले महेन्द्र भनेको होइन, पृथ्वीनारायण शाहको झझल्को भनेको हुँ। पृथ्वीनारायण शाह होइन, उहाँहरूले भन्नुभयो जसले आफ्नो आफ्नो एउटा झझल्को हो, किनभने एउटा दूरदर्शी राजाहरूको पनि एउटा त्यो स्थान देखिएको थियो।
तर केही मान्छेले भने महेन्द्रको झझल्को आयो भनेर।
आज उहाँको पनि दूरदर्शी भावले यति छिटो यतिको हाइलाइट भएर यतिको इमान्दारी राष्ट्र अन्तर्राष्ट्रमा एउटा कान्छो प्रधानमन्त्री भएर हेर्नुहोस् यतिको सम्मानित हुन पाउने एउटा सौभाग्य भएको हुनाले भगवान् कृष्णजीकै रूप पनि हो, भगवान् पशुपतिनाथको आशीर्वाद पनि हो, पृथ्वीनारायण शाहको झझल्को पनि हो। अहिले जति हो त्यति नै उहाँले कर्म गरेर अझ देखाउन सक्दाखेरि चाहिँ झन् यथार्थै हो भन्ने कुरो आम जनतामा पनि पर्न नि सक्छ, राष्ट्र अन्तर्राष्ट्रले देख्ने पनि सम्भावना पनि छ। हेर्नुहोस्,
तपाईँलाई के लाग्छ बालेन शाहको सरकारले, नेतृत्वको सरकारले के कस्तो निर्णय गर्नुपर्छ? पहिलो र दोस्रो निर्णय के हुनुपर्छ चाके
पहिलो निर्णय जति यो कुरीति कुरीतिको अन्त्य र भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। परदेशी र सङ्घीयतादेखि लिएर यो सेतो हात्तीहरूदेखि पाल्न नहुने जनतालाई शोषण गरे त एउटा तपाईँ 1 रुपियाँ सिटामल खान नपाउने यत्रो किन बोक्यो होइन, यसको अन्त्य हुनु पर्यो। जुनसुकै पनि जति उहाँहरूले बोलेर आउनु भएको कुरो प्रतिबद्धताको साथ उहाँहरूले पुरा गर्नुपर्छ, गर्नु पनि हुन्छ, हुन्छ पनि। हेर्नुहोस्, नेपाली जनताले 37-38 वर्ष अन्य अत्याचार खेपेको चाहिँ अब त्यो दिन आउँदैन जस्तो आम जनताले आश राखेको पनि छ, त्यो हुन्छ।
अनि जेनजीका शहीदहरूको न्याय, जेनजी आन्दोलनमा भएका मतलब शहीदहरूको र घाइतेहरूको र समग्र जेनजी आन्दोलनले देशले बेहोरेको क्षतिको न्याय देशले पाउने कि नपाउने, पीडितले पाउने कि नपाउने, त्यो प्राथमिकतामा राष्ट्रपति राख्ने कि नराख्ने, बालेन शाहको नजरमा पर्ने कि नपर्ने त्यो कुरा?
देशले पाउने, पीडितले नै पाउने, रासपाले राख्नै पर्छ, राख्नेवालै छ। उहाँ उचित सम्मान शहीदहरूदेखि लिएर घाइतेहरूदेखि लिएर सबैको जति जे आवश्यकता हो त्यो अनुसार पहिलो प्राथमिकता उहाँले राखेर, उहाँलाई शिरमै राखेर उहाँहरूले काम गर्नुहुन्छ। किन भन्दाखेरि गर्नुभन्दा पहिले यो गर्नुहुन्छ भन्ने कुरा भएन। अहिले आएर एउटा कार्यभार नसम्हाले मान्छेलाई 37 वर्ष अगाडिदेखि ल्याएर अन्य अत्याचार खेपेको मान्छे सर दाँच्न मिल्दैन। उहाँहरूले पहिलो प्राथमिकतामा जनता र अरूले पनि नसोचेहरूको कामहरूको एउटा उहाँहरूले एउटा प्रोग्राम ल्याउनुहुन्छ। आम नेपाली जनता शहीदहरूदेखि लिएर सारा अन्य अत्याचारमा परेकाहरूलाई पनि एउटा खुसीको खबर आउने गरिकन पर्सि 13 गतेको शपथ ग्रहण पछाडि पहिलो उहाँले कार्यभार सम्हाल्ने दिनै दुई चार एउटा राम्रा राम्रा कुराहरू आउँछन् कि भन्ने आम जनताले पनि आश राखेको छ।
सहकारी ठगीहरूलाई कारवाही हुन्छ कि हुँदैन, पीडितहरूलाई न्याय हुन्छ कि हुँदैन? राष्ट्रपतिले यसलाई कतिको जोरदार सहित अगाडि बढाउला यो कुरालाई?
बढाउनै पर्छ। बालेन शाह मात्र
तपाईँले त केवल भ्रष्टाचारलाई मात्रै जेल हाल्ने कुरा गर्नुभयो।
यो तपाईँको सहकारी पीडितदेखि लिएर सहकारीमा भनौँ अब अपचलन गरेका व्यक्तिहरूदेखि लिएर साराको छानबिन गरेर यसलाई प्रोसेसमा लगेर टुङ्गो लाउने काम त तपाईँको रवि लामिछानेकै छ, उहाँले नै गर्नुहुन्छ यो। किनभने उहाँले त
रवि लामिछानेले कुनै पनि मन्त्रालय नसम्हाल्ने कुरो आयो यहाँ त, गृहमन्त्री नबन्ने कुरो आयो यहाँ त, डिपिआरएलको चर्चा आइरहेको छ यहाँ।
होइन, किन मन्त्रालय सम्हाल्नु पर्यो? ये बाबा उहाँ अलिकति क्रियाशील मान्छे हो, एक्टिभ मान्छे हो, प्रत्यक्ष लाभ बोल्ने मान्छे हो, दुनियाँ कुरा उहाँले बोलेका कुरा एउटा सिद्ध भएर गएको हो। त्यही भएर उहाँले बोलेको कुरा सबलाई बिख भएर त आज प्रतिशोध लादियो नि। तर उहाँले के विचार गर्नुभयो भने म बाहिरै बसेर नि त काम त गर्न सक्छु नि, किन पार्टी सभापति त हो नि उहाँ। त्यसो भएको हुनाले हिजो पनि त उप प्रधानमन्त्री गृह हुँदाखेरि एउटा दुई चारवटा फाइल खोल्छु भन्दा अन्याय अत्याचार हुनै नसक्ने प्रतिशोध साध्यको त हो नि उहाँलाई। त्यो कारणले गर्दा म बाहिरै बसेर म काम गर्न सक्छु भने सहकारीको पूर्ण रूपले तपाईँ पीडितले पनि सबै कुरा रकमहरू फिर्ता पनि पाउँछन्, अकर्मिक रूपले के सिस्टममा जान्छ। तर अब यहाँ जहाँसम्म तपाईँको अपचलन गरेर खाने व्यक्तिहरूलाई नि छिटोभन्दा छिटो कारवाही किन हुन्छ भन्दाखेरि त्यो आरोप त रवि लामिछानेमाथि लगाइएको छ नि त होइन। त्यो कारणले पनि उहाँलाई एउटा प्रतिबद्धताका साथ यो काम रवि लामिछानेले गर्नुहुन्छ भन्ने आम नेपाली जनतालाई आश पनि छ, भरोसा पनि छ, पीडितको मनमा पनि यही उत्साह पनि छ।
भनेपछि गृहमन्त्री रवि लामिछाने बन्नुपर्छ त्यसो भए, तर उहाँ नबन्ने कुरो आयो त यहाँ त।
होइन, बन्नु पर्ने हो मन्त्रालय होइन, नबन्ने पनि उहाँलाई केही छैन भने उहाँले आफ्नो एउटा पार्टीले निर्देशन गर्नुहुन्छ। अरू मन्त्री भए पनि यो हाम्रो हिजोको कुरा यसरी गर्नुपर्छ भन्ने उहाँले नै भन्ने हो, उहाँले नै अराउने हो, पार्टी सभापतिबाट एउटा चल्नु पर्ने कुराहरू हो। तर किनभने उहाँ हुने बित्तिकै सबलाई डाहा हुने भयो, सबलाई असह्य हुने भयो होइन। हिजोको दिनमा त्यस्तो थियो, तर अबको दिनमा पनि त्यो पार्टीमा को को मन्त्री के के हुनुपर्छ, यो हुनुपर्छ भनेर त्यो तपाईँले र मैले सल्लाह गर्ने नभइकन उहाँहरूले राम्रो उचित खालका अब दुई चारजना दुई चार फौजमा हेर्नुहोस्, कोही लोभी, कोही छुच्चो, कोही पापी, कोही अपराधी त हुन्छन् होइन। यसमा पनि छानबिन गर्नुपर्ने उहाँहरूको पनि होला। जतिजना मन्त्रीमण्डल बन्छ यो राम्रो सहकार्य गरेर एउटा जनता र राष्ट्र देश अन्तर्राष्ट्रमा सुद्धा नि एउटा नाम चलाउने हिसाबले र कर्म गर्ने खालको चाहिँ मन्त्रीमण्डल बन्छ जस्तो लाग्छ।
अनि रवि लामिछानेका समर्थकहरूको मनमा अथवा दुःख छ अहिले, उहाँहरूको मन दुखेको छ, किनकि उहाँ गृहमन्त्री बन्दै हुनुहुन्न भनेर समर्थकहरूमा एउटा चाहिँ चिडिनु भएको छ, समर्थकहरूमा निराशा छाएको छ भनिन्छ। समर्थकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, यो समर्थकहरूले पनि हो एउटा आशा भरोसा र किनभने यो अलिकति भ्रष्टाचारीको फाइल खोल्नेदेखि लिएर एउटा शक्ति र एउटा तेज उहाँले जुन उत्साह देखाउनु भएको थियो त्यही भएको भएदेखि यो सबैको दोलो हुन्थ्यो भन्ने उहाँ हाम्रो आम समर्थकहरूको आम एउटा उसको विश्वास होला, मनमा त्यो लाग्यो होला। तर जुनसुकै जोसुकै गृहमन्त्री भए पनि एउटा तपाईँको शक्ति, निष्ठा, कर्म, पावर, साहस, अलिकति लिडरसिप के बोलेका कुरा गर्न सक्ने व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ उहाँहरूले। त्यो चान्चुने लित्रिका परेर मर्या बिरालो काखी च्यापेर ठिमी जाने बाटो खोज्ने मान्छेलाई चाहिँ गृहमन्त्री बनाउनुहुन्न। रवि लामिछाने स्वस्वरकै त्यो चाहिँ रवि लामिछानेकै निर्देशनमा चल्ने खालको पार्टी सभापतिले भनेको मान्ने खालको, त्यहाँमाथि नै प्रधानमन्त्री नै तपाईँको अलि एक्टिभ खालको, धेरै नबोल्ने, कर्म बढी गर्ने भनिसकेपछि त्यहाँ दायाँ बायाँ हुन सक्दैन। जो आउँछ राम्रै आउँछ, जे हुन्छ राम्रै हुन्छ। उहाँहरूको कार्यकाल सफलता पाउन आम नेपाली जनताले कामना पनि गरेको छ। भगवान्ले पनि दिएर यही तपाईँको युग अनुसारको अहिले परिवर्तन पनि आएको हुनाले उहाँहरूलाई हामीले केही बताइरहन पर्ला जस्तो मलाई लागेको छैन।
त्यसमा तपाईँले कोमा देख्नुहुन्छ त गृहमन्त्री रवि लामिछाने जस्तै काम गर्न सक्ने निडर व्यक्ति को छ त? त्यसो भए सुनिल लम्सालको र डिपिआरएलको नाम आएको छ, तपाईँ त विश्लेषक हुनुहुन्छ, तपाईँले ठ्याक्कै योभन्दा राम्रो भन्न मिल्छ मिल्दैन?
होइन, योभन्दा राम्रो भन्छ भने योलाई भन्दाखेरि हामीले व्यक्ति तोक्ने भन्दा पनि हिजो उहाँहरू त अब भएको व्यक्तिहरू उपप्रधानगिरी भएको हुनाले उहाँहरूको नाम पनि लिइयो, देखियो पनि होइन। उहाँ हाम्रो चाहिँ के भन्दाखेरि जोसुकै एउटा बोलेका वचनबद्धता पुरा गर्न नसक्ने, हिजोको कुरो आज गर्न सक्ने, नोट गरेको कुरो भोलिपल्ट म फोन गरिदिन्छु भनेको कुरो गर्न नसक्ने अलि अवस्था मान्छेहरूले गृहमन्त्री सम्हाल्न मिल्छ कि मिल्दैन, यो आम व्यक्तिहरूलाई पनि थाहा छ र एउटा तपाईँको बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई थाहा हुन्छ अब भोलिको दिनमा होइन। उहाँलाई प्रधानमन्त्रीज्यूलाई जति काम गर्न सजिलो हुन्छ, जो एक्टिभ छ, जो सक्षम छ, जो वचनबद्धताका साथ जनता र एउटा म्यान्डेट अनुसारको कर्म गर्न सक्छ, त्यसलाई गृहमन्त्री बनाउनुहुन्छ। यो ऊ हामी भनिरहनु पर्दैन।
त्यसो भए रवि लामिछाने र बालेन शाहको यो समीकरण, यो एकता, यो किसिमको सम्बन्ध टिक्ला कहिलेसम्म? मान्छेले भनिरहेका छन् 5 वर्षभन्दा अगाडि टिक्दैन, फुट्छ र सरकार पनि 5 वर्ष टिक्दैन भनिरहेका छन् केही विश्लेषकहरूले।
अब विश्लेषकले भनेको पनि छ, फुटाउने टुटाउने, लोभी पापी लुच्चो फटा होइन, कुरौटे भरौटे अरौटे रखौटे, यो सबै लागेका छन्, लाग्छन्। मैले हिजोदेखि के कामना गरेको छ भने यस्तो सानो चिज आशीर्वाद, नातावाद, कृपावाद, यो लोभवाद, यो भनसुनवादमा र अनि यो चाकरीवादमा लागेन भने यो कुरा टिकिरहन्छ। उहाँहरू दुइटै एउटा बुद्धिजीवी सक्षम हुनुहुन्छ, भगवानको आशीर्वाद प्राप्त व्यक्ति हुनुहुन्छ। सानातिना कुरामा तपाईँको 5 वर्ष भनेको यहाँ हो र भने 12 पञ्चे 60 महिना हुन्छ, 5 वर्षमा ओलट पलट हुन सक्छ। 5 वर्षपछि प्रतिपक्ष नै नहुने कसैले पनि एउटा क्यान्डिडेट तपाईँको चुनाव उनै गर्न नपर्ने गरिकन हामी काम गर्छौँ भनेर बसेको व्यक्तिलाई कुनै पनि अहिले हुनुभन्दा पहिला यो र ऊ अरे भने म अफवाह फैलाउने पक्षमा म छैन। उहाँहरूको तपाईँको यो मित्रता अटुट भगवानको जस्तो रहिरहन्छ। तपाईँले अघि भन्नुभयो नि अर्जुन र कृष्णको जस्तो यो रहिरहन्छ। यो रहेन भने अर्को शक्ति हाबी भइहाल्छ नि। यहाँ त तपाईँको बिहान बेलुकै आराधना गरेर सबै खटाइएको छ। यिनीहरूलाई जसरी हुन्छ टुटपुटो गराइदिने, फाटो गराइदिने, यिनीहरूमा राम्रो हुन नदिने, कुरौटेदेखि लिएर सारा कुरा परिचालन गरिन्छ। म यही मिडिया मार्फतबाट पनि सम्पूर्ण उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीलाई दिन खाना पद लालच मलाई त केही पनि छैन। यो देशमा कुशासनको सट्टा सुशासन होस्, उहाँहरूको मेलमिलाप रहिरहोस्, सत्य गर्ने र निष्ठावान कर्म गर्ने व्यक्तिको इज्जत होस्, होइन गल्ती गर्ने अब फटा अन्याय अत्याचार गर्नेलाई प्रत्यक्ष हिसाबले कारबाही होस्। छानबिन भनेको यथार्थ हुनु पर्यो क्या, छानबिन मात्रै छान्ने छाम्ने जाने मात्रै होइन कि यथार्थ हुनु पर्यो घटनामा।
त्यो तागत बालेन शाहसँग छ, तपाईँ देख्नुहुन्छ त्यो कुरा?
त्यो छ।
घोक्रे पार्न सक्नुहुन्छ भ्रष्टाचारलाई उहाँले?
ए बाबा, उहाँले तपाईँको न्यायालयमा जुनसुकै व्यक्तिले पनि निष्ठावान कर्म गरेर छाती ठुलो गरेर देश र राष्ट्रमा मेरो कार्यकालमा केही गर्छु भनेर एउटा लिडरले चाह्यो भने आजको भोलिबाट सुरुवात हुन्छ। हेर्नुहोस्, त्यो क्षमता उहाँमा छ, देखेको छु, सब आम जनताले देखेको छ, मैले मात्रै हो र देश विदेशले देखेको छ, म मात्रै हो र सम्पूर्णले देखेका छन्।
तपाईँले देख्नुहुन्छ त्यसो?
त्यो कुरो देखेको पनि छ, वचन पनि छ, उहाँले गर्नुहुन्छ भन्ने पनि सबलाई छ। नगरेदेखि उहाँहरूलाई पनि आफ्नै कुराको एउटा शरम लाग्न पर्ने एउटा कर्म धर्म विचार विवेक शुद्ध नष्ट हुने निष्ठा उहाँहरूमा छ, उहाँहरूले गर्नुहुन्छ। त्यो एउटा युग अनुसारको परिवर्तनमा उहाँहरूले पाउनु पनि भएको छ, गर्नु पनि हुन्छ, गराउनुपर्छ हुन् भन्ने हामीलाई पूर्ण रूपले आशा।
22वटा मन्त्रालयबाट घटाएर 18 या 15वटा मन्त्रालयमा सीमित गर्ने कुरा चलिरहेको छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? रासपाको यो बालेन शाहको अडानलाई, रासपाको अडानलाई
यो अडानलाई मैले नयाँ सोचमा मानेको छु, युग अनुसारको मानेको छु, जायज मानेको छु। म तपाईँको पञ्चायतको पालादेखि मन्त्रीहरूसँग रिलेसन भएर नजिकबाट देखेको पनि हुँ। यो मन्त्रीमण्डल जति कुराहरू बोलिएका छन्, जति मन्त्रीमण्डल हेर्नुहोस्, यहाँ जम्मू मन्त्रीमण्डल पनि 55 60 जना, 40 जना, 46 जना, 43 जना जति नै बनाइयो, यो देश सहयोग गरेर तपाईँको खङ्गार बनाएर देश यो रगत जनताको रगत पसिना खाएर संसार टाट पल्टेर अब राष्ट्रिय टेन्डर हाल्नलाई गरियो। तर त्यो कुराहरूको सम्पूर्ण कुरा उहाँहरूले प्रतिबद्धता गरेर उहाँले गरेर उहाँलाई अब ब्यान्ड गरिदिनु भयो। किन भन्दाखेरि तपाईँ 15 जना मन्त्रीमण्डल भए त झनै राम्रो होइन, 18 जना भए पनि त हिजोको जम्मोभन्दा त आधी घटी भयो होइन, 36को आधी त 18 हो नि त, आधी नै भयो। त्यसले गर्दा पनि यत्रो राष्ट्रलाई भार किन बोकाउने भने काम गर्ने क्षमता भएका मान्छेले एउटा दुईटा मन्त्रालय समाएर काम पनि गर्न सकिन्छ। हिजोको डेटमा के गरिएको छ भने मन्त्रालय बढाइएको छ आफ्नो कार्यकर्ता र मन्त्री बनाउनलाई। हेर्नुहोस्, कुनै पनि कर्म र क्षमता नभएका मान्छेलाई मन्त्री बनाइयो। त्यो कुराको अन्त्य यो पटक हुँदैछ। मन्त्रालय धेरै चाहिँदैन, थोरै भए नि काम बढी चाहिन्छ, भाव बढी चाहिन्छ, इज्जत र मर्यादा चाहिन्छ, कर्मनिष्ठा चाहिन्छ, मन्त्रालय धेरै चाहिने होइन।
दलीय कर्मचारी सङ्गठनको अन्त्य खारेजी गर्ने रासपाको बालेन शाहको यो अडान छ र विद्यार्थी राजनीतिको पनि कलेजभन्दा बाहिर राजनीति गर्ने, भित्र होइन भन्ने किसिमको अडानलाई हजुरले कसरी हेर्नु भएको छ?
मैले त यसलाई सयको सय स्वागत हिसाबले हातै जोडेर भन्न चाहन्छु, यो जायज छ, यो आवश्यकतै छ। कर्मचारी जागिर खाने कि के हो? राष्ट्रसेवक भनेको चाहिँ एकै ठाउँ घर पाएको भनेर 2-4 वर्ष कुनै पनि प्रहरी सेनादेखि लिएर कोही पनि राख्न नपाउने नियम बन्नुपर्छ। राष्ट्रसेवकले त राष्ट्रभरि घुमेर सेवा गर्नु पर्यो नि त। एकै ठाउँ पाउने ठाउँ कमाउने ठाउँ 12 वर्ष 10 वर्ष राजनीतिक सोर्सले बसेका हामीले वरिपरि पनि देखेका छौँ। यसको पनि त्यो अन्त्य हुनुपर्छ। कर्मचारीले तपाईँको भ्रष्टाचारी हुन किन पाएको त भन्दा दल र संस्थाले सङ्घले गरेर कर्मचारी सङ्घ यो खारिज हुनुपर्छ, ट्रेड युनियन खारिज हुनुपर्छ। कुनै पनि सङ्घ संस्थामा एउटा आबद्ध हुने व्यक्तिले कर्मनिष्ठा काम गरेर भने सम्पूर्ण खारिज हुनुपर्छ। विद्यार्थी सङ्घको कुरा गर्नुहुन्छ भने नेभी सङ्घ अखिल क्रान्तिकारी भनेपछि योभन्दा 8, 10, 12, 15 वर्ष अगाडि 1 रुपियाँ मात्रै तेल फ्युल केहीमा नुन भनौँ मसला या चामल केहीमा भाउ बढ्दाखेरि आगो बल्थ्यो, यहाँ विद्यार्थीहरूले उत्पात गर्छन् भन्ने हुन्थ्यो। अब राजनीतिकै तपाईँ शरणमा गएर विद्यार्थी नेता भनेर मन्त्रीले भनिदिने, पार्टी लगेर अलिकति चलाएर केही गर्नुहोस् न, अधिवेशन होइन भनेपछि हो भनेपछि यही तपाईँको आर्थिकमै आएर सम्पूर्ण कुराका नीति नियमहरू पनि विद्यार्थीहरू सङ्घहरूदेखि लिएर साराको टुङ्गिएको अवस्था छ। त्यसो भएको हुनाले विद्यार्थी सङ्घले अध्ययन गर्ने, अन्य अत्याचारको विषयमा आवाज उठाउने हो, राजनीतिकै गर्नको लागि यो नेताको शरण दलमा जान पर्ने आबद्ध छैन। यो विद्यार्थी सङ्घ पनि सम्पूर्ण खारिज गरेको पनि यो स्वागत योग्य नै छ।
तर विरोध भइरहेछ अहिले नेभी सङ्घ अथवा अखिल क्रान्तिकारी अनुराग सोभियु यी विद्यार्थी भातृ सङ्गठनहरूले कलेजबाट हामीलाई आउट गर्ने कुरा भयो भने हामी घोर भर्त्सना गर्न चाहन्छौँ भनेर विपत्ति जनाइसकेका छन्, आपत्ति जनाइसकेका छन् त यहाँ।
कलेजमा आउट गर्ने होइन, उहाँहरू त स्टुडेन्ट हो, पढ्न जाने हो, डाक्टर, इन्जिनियर, पाइलट, साइन्टिस्ट के बन्ने त्यो बन्ने हो नि त। राजनीति गर्न लागि यहाँ कालो झन्डा बोकेर टायर बाँध्ने हो त। अन्य अत्याचार र भ्रष्टाचारको विषयमा आवाज कहाँ उठ्यो त? महँगीको विषयदेखि लिएर अन्य अत्याचार यत्रो पर्दा कुन चाहिँ आवाज उठ्यो त? विद्यार्थी भने फ्युचरका स्टार होइनन्, होइन? त्यसो भएको हुनाले मैले के भनेको छु भने सम्पूर्ण विद्यार्थीहरूले पाउनुपर्ने कलेजमा सुविधा पाउनुपर्ने तपाईँको होइन, छात्रवृत्तिदेखि लिएर के के छ पाउनुपर्ने कुरा पाउनु पर्यो। तर यो सङ्घ चाहिँ बनाउनु, यो सङ्घमा आबद्ध भएर चाहिँ फेरि थर्काउने चर्काउने कालो झन्डा देखाएर तहस नहस गरेर कुनै पनि एउटा तपाईँको प्रोफेसरदेखि लिएर डिनलाई कुट्ने कालो बोसो यो कुराको चाहिँ अन्त्य हुनुपर्छ। पढ्न पाउनुपर्छ, अध्ययन हुनुपर्छ, फ्रीमा पाउनु पर्यो। अरू अरू फ्यासिलिटीको माग गर्नुहोस् न, राम्रो राम्रो कुराको माग गर्नु न, त्यो जायज छ। यो सङ्घ चाहिँ हाम्रो हट्यो भने हामी के गर्छौँ भन्यो भने जे गर्नुपर्छ गर्नुहुन्छ उहाँले, त्यो हटेर केही फरक पर्दैन।
भनेपछि नायब सुब्बाले सचिव सरहको आफूभन्दा सिनियर पदाधिकारीलाई हल्लाउने, चलाउने, धम्क्याउने यो कर्मचारी युनियन चाहिँ खारिज हुने भयो त त्यसो भए।
यो हुनै पर्ने भने अत्याचार यो कर्मचारी युनियनले गरेर भ्रष्टाचार मौलाएको हो। त कुरो सबै दलमा आबद्ध छन्,
भनेपछि कर्मचारी सबै कुनै न कुनै दलको छन्, दलको मान्छेले पनि काम गर्छन्।
कुनै पनि दलको छन्, त्यो दलको अनि दलैको तपाईँ सरकारी एउटा जस भने गठबन्धनै छ, जो गठबन्धन भएपछि त लठबन्धन भयो, भनसुन बाद त्यसमै आइहाल्यो। त आज एउटा पालो उसको पालो भनेपछि यस्तो सङ्घ संस्थाहरू खारिज भएर राष्ट्र सेवक हो भनेदेखि यो भ्रष्ट सेवक हुनु भएन। राष्ट्र सेवकले राष्ट्रभरि आफ्नो यत्रो सानो एउटा भारतको युपी जत्रो राष्ट्र छ त्यो पनि राष्ट्र घुम्न पनि नभएर राजधानी थुप्रिनेको अन्त्य हुनुपर्छ। कुनै पनि भ्रष्टाचारलाई छानबिन, भ्रष्टाचार गर्नेले छुट राम्रो किसिमको कारबाहीको एउटा तपाईँको जनताले कारबाही गर्नुपर्ने अधिकार अब राज्यले राख्नुपर्छ। त्यो भएपछि भ्रष्टाचारको अन्त्य हुन्छ। कुनै यो झमेला गरेर हल्लिएर हेर्नु 6 महिना वर्ष दिनसम्म अफिसै नगएर खाने सङ्घ संस्थाहरूको पनि अन्त्य भएर राष्ट्र सेवक भएर काम गर्नुपर्छ। नचाहिँदा झिना मसिना यो गल्ती गर्ने, यो ऊ गर्ने, यो युनियन स्युनियन यो खात्र खुत्रु भन्ने कर्मचारी सङ्घ सङ्घ यो चाहिँ तुरुन्त हट्छ पनि। अब परदेशै हट्नु पर्यो। तपाईँ के काम छ यो पनि हेर्नुहोस् होइन, यो 18वटा मन्त्रालयले 15वटा मन्त्रालयले राष्ट्र चलाउन सक्ने क्षमता छ भने त्यो परदेशै पछिको त्यो संरचना किन सृष्टि गर्नु पर्यो? उपसभामुख, सभामुख, मन्त्री, घात्रा घुत्रु, झन्डाको महत्त्व त छैन। 18 घन्टा झन्डा लाएर कोशी प्रदेशदेखि काठमाडौँ आउँछ मन्त्री, त्यो हो झन्डाको उद्या। राष्ट्रको झन्डा त्यति ख्याल ख्याल हो त्यो होइन। त्यसो भएका हुनाले जति कुरा अब हामीले गर्नुभन्दा नि बालेन्द्र शाहले एउटा युग अनुसारको कृष्णजी र बलराम तपाईँको अर्जुनले गरेका कला अब आम जनताले हेर्नु पनि बाँकी छ, हेर्ने आशामा पनि हुनुहुन्छ, देख्नु पनि पाउनुहुन्छ। उहाँहरूको पनि पाइलो वचनबद्धता साथ कर्म राम्रो गर्नुभयो भने भोलिको दिनमा अरू चाहिँ पत्ता साफ त्यसै नै हुन्छन्, यसै नै हुन्छ। त्यही अनुसारको कर्म उहाँहरूलाई गर्न पनि म अनुरोध गर्न चाहन्छु।
अनि रवि लामिछानेले बालेन शाहले कस्तो व्यक्ति मन्त्रीमण्डलमा ल्याउँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
मलाई त हेर्नुहोस् अझ
कि यहाँ पनि पैसाको बार्गेनिङ चल्छ राष्ट्रसभाभित्र पनि? के हुन्छ मन्त्रीमण्डलमा ल्याउने मान्छेको बिचमा?
होइन, अब हेर्नुहोस् एक दुईचोटि पैसा 1-2 करोडको बार्गेनिङ चढ्यो भन्ने कुराको तपाईँको पहिला एकचोटि हल्ला आए होइन, त्यो हल्ला आउने जाने यता त्यो प्रमाण हुन सकेन। कुनै पनि मन्त्रीमण्डलमा हिजोको डेटमा तपाईँको दीपक मनानले भनेकै छैन यो तपाईँ तिते पार्टी फान्ने मन्त्री म खान्न, यो 2 करोड 3 करोड दियो भने मन्त्री यहाँ किन्न पाइन्छ, उनले त भनेकै हुन् होइन। एउटा कुरा यो कुरा त परम्परा मन्त्री तपाईँको समानुपातिका पर्ने पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, यो ब्रिस्के बोक्ने चाकरी गर्ने भनसुन गर्ने यति गरिदिउँला भन्ने कुरोको त ओहिरो छ होइन। यो कुरोमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तत्काल नजाला, जान अब पछि गयो भने पनि आम जनताले खबरदारी गर्ने कुरा त अर्को होला। तर जहाँसम्म लाग्छ तपाईँको लिडर र मियो एउटा अभिभावकै दरो भएपछि अरूले दायाँ बायाँ गर्न त्यति साह्रो सजिलो होला जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँ राम्रै व्यक्ति आउँदैछन् त्यसो भए।
राम्रै व्यक्ति आउँछ, अब त
भनेपछि मन्त्रीको लागि मन्त्रालयको लागि चाहिँ कसैले पनि ब्रिफकेस बोक्नु पर्दैन त्यसो भए राष्ट्रसभाभित्र।
ब्रिस्के बोक्नु पनि पर्दैन। कुनै माननीयहरू प्रतिनिधि सभा सदस्यले चाकरी गरेर मलाई दिए, उनलाई दिए, यसलाई भने भनेर यो कष्ट नगर्नु होला, नआउनु होला। कुनै पनि माननीयलाई मन्त्री नबनाउन पनि सकिन्छ। हाम्रो पार्टीले आफ्नो नियमअनुसार हामी अगाडि बढ्छौँ भनेर उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ
विज्ञलाई मन्त्री बनाउने पनि चर्चा व्यापक आएको थियो, तपाईँलाई यो चर्चा कस्तो लाग्यो अथवा यो नियम कस्तो लाग्यो?
होइन। त मलाई त राम्रो भने उहाँहरूले गरेको नयाँ कुरा, राम्रो कुरा, देश जनता सबलाई हित हुने कुरा आएपछि म एकदम खुसी छु भने मेरो दुश्मन भन्ने नै हुँदैन क्या। राम्रो कुरा काम र जनतालाई सुख दिनु मलाई केही पनि चाहिँदैन। सब आम जनताले यति दुःख कष्ट अन्याय अत्याचार भोगेकोमा एउटा कुशासनबाट सुशासन देख्न पाए भने हामी त्यसै खुसी छौँ। उहाँहरूले त्यो देखाउनुहुन्छ भन्ने आम जनता आशावादी छन्।
भनेपछि रासोपाको सरकार सशर्ती हेर्दाखेरि सुरु सुरुमा यो गतिविधि सर्लक्कै हेर्दाखेरि चाहिँ रासोपाले कति वर्ष यो देश लैजान्छ अब अथवा नेतृत्व गर्छ, यो ठ्याक्कै भन्नुहोस्।
अब ठ्याक्कै भन्नलाई तपाईँको नेतृत्व गराइ अनुसार हुन्छ। मैले तपाईँलाई अहिले भनिसकेँ होइन, अहिले किनभने कर्म अनुसार तपाईँलाई अहिले राम्रो भने मान्छे मैले तपाईँकै मिडियामा भोलि नराम्रो भन्नुपर्ने दिन आउन सक्ला होइन।
भनेपछि अहिले भन्न सकिँदैन।
यो कुरा किनभने कर्म अनुसारको तपाईँको फल हुन्छ, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल हुन्छ, जस्तो गर्दै जानुहुन्छ हामी त्यस्तो भन्दै जान्छौँ। जहाँसम्म लाग्छ अहिले छिटोभन्दा छिटो कसैले यो बिचौलिया शक्तिले तितर बितर बनाउन चाहिँ सक्दैन भन्नेमा म छु। कुनै पनि मैले पहिला अहिले पनि भने नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, चाकडीवाद, यस्तो यसले यसो भन्थ्यो नि। फेरि हाम्रो त यो देशमा सबैभन्दा हाम्रो नेपालको चलन के त भन्नु होला, सबैभन्दा ठुलो हतियार भने के भने कान फुक्दिने। एकछिन कान फुकेको कुरोहरू एकछिन आएर असल बनिदिएर कुरो त्यो फलानु यस्तो नि त भने कुरो बुझ्दै नबुझी कौवाले कान लगायो भन्दाखेरि तपाईँ दौडेर जाने, कान नथामिकन दौडिने परम्पराको अन्त्य हुनुपर्छ। त्यो भयो भने चाहिँ उहाँको एउटा यो मित्रता हरदम रहिरहन्छ भन्ने विश्वास छ।
निकै नै व्यापक चर्चाको विषय बनिरहेको छ। बालेन शाहले प्रधानमन्त्री भएपछि गर्ने पहिलो निर्णय भनेको 1000 र 500 को नोट बन्द गर्ने, निष्क्रिय पारिदिने। यो तपाईँलाई कस्तो लाग्यो? यो साँच्चीकै होला नहोला, अथवा भयो भने के हुन्छ, नभयो भने के हुन्छ?
यो भयो भने धेरै राम्रो हो, यस्तो हो उस्तो हो, त्यो सबै कुरा हुनै पर्ने हो। जति तपाईँको अन्डरग्राउन्ड बाकसमा राखेका नोट कतिले राखेका छन् यहाँ तपाईँ भ्रष्टाचारी अहिले हिजोदेखि लिएर तपाईँको ठुल्ठुला लाजिस्ट पार्टीहरूको मान्छेहरूको भ्रष्टाचारमा अग्रपङ्क्तिमा बसेका मान्छेको नामै आएको छैन नि अहिलेसम्म। पहिला सुरुवात त गरोस्। अब प्रेम राईले अलि अग्रता लिएको रे भन्ने भए भर्खर पनि मैले सुनेको छु होइन। मैले तपाईँलाई के भन्न खोजेको भन्नु होला भन्दाखेरि यो कुरा त ठिक हो, राम्रो हो होइन, तर एउटा कुरो के हुनुपर्छ भन्नु होला भने जतिभन्दा छिटोभन्दा छिटो यसरी हल्ला गरिएको छ नि, यो हल्ला गरिएको काममा अहिले यो पब्लिकले धेरै फ्ल्यास गरेर हल्ला गरेको कुरो अहिले 500 र 1000को नोट त्यति छिटो यसलाई यसरी गर्न मिल्दैन। जतिखेर गरिन्छ सरकारको निर्णय अनुसार छक्काल पारेर अनुकूल हेरेर सरकारलाई आवश्यक अनुसार गरिन्छ, गर्नु चाहिँ
भनेपछि 500 र 1000 नोट बन्द गर्नुपर्छ।
पर्छ।
बन्द गरेपछि देशको अर्थतन्त्रमा कतिको असर पर्छ यसले?
अर्थतन्त्रलाई केही पनि असर पर्दैन। अर्थतन्त्रलाई असर नपर्ने गरिकन पहिला कतिको निकाल्ने, 2000को नोट निकाल्ने हो कि 1000कै नोटमा अर्को परिवर्तन गरेर निकाल्ने हो कि, केही कुरा त्यो राज्य र एउटा तपाईँको हटाउने र उ गर्ने मान्छेले जानेको छ। त्यो अहिले पब्लिकलाई यति फ्ल्यास गरे भन 1000 र 500 नोट बालेनले हटाउने भए रे, हामी पनि हट्यो, त्यस्तो छिटो हुँदैन। यसको पनि एउटा क्राइटेरिया हुन्छ, कतिसम्मको नोटहरू तपाईँले अब कसैले उपचार गर्न बुढापाकाले राखे होला 5-10 हजार लाख 2 लाख होइन, त्यसलाई पनि एउटा के चाहिँ गरेर गर्ने हो। तर यस्तो कार्य गर्दाखेरि चाहिँ हल्ला गरेर यत्रो व्यापक बनाएर यो कार्य गर्दाखेरि सफल हुन सकिन्न। यसलाई त तपाईँको जुनसुकै समय पनि सरकारको योजनामा छ र सरकारको माइन्डमा छ भने छक्काल हौ हल्लै नभएको समयमा गर्न सकिन्छ। कसरी गर्ने हो त्यो सरकारलाई थाहा छ।
भनेपछि कालो धन कसको, कुन नेताको अथवा कुन पार्टीको अथवा कुन चाहिँ कालो व्यापारीको चाहिँ घरबाट कालो धन निष्क्रिय होला 1000 र 500 को नोट बन्द हुने निर्णयपछि? सबभन्दा बढी घाटा कसलाई लाग्ला? तपाईँलाई व्यक्तित्व गर्न त मिल्दैन होला।
होइन, व्यक्ति तोक्न नि मिल्दैन। तपाईँले भन्नुहोस् न, पार्टीको कुरा गर्नुहुन्छ भने तपाईँलाई मान्छेलाई खल्लो लाग्ला, यत्र यत्र बङ्गाला यत्र दरबार जस्तो सबै पार्टीले एउटा आफ्नो पार्टी कार्यालय बनाएका छन्, एउटा भ्रष्टाचार त त्यो पनि हो नि, होइन र? कहाँबाट ल्याइयो त? एउटा साधारण चौरमा बसेर पनि त काम गर्न सकिन्थ्यो नि, होइन? जस्तै अलिकति केही कुराको कुरा त नराम्रो पर्न सक्ला, तर अब भनिगयो नि एउटा निष्ठावान कर्म गरेर भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने र सुराकी गर्ने र भ्रष्टाचारलाई बताइदिने लाई गोप्य राखेर त्यसलाई पनि केही कुरा प्राथमिकता राखियो भने भ्रष्टाचारी आम हिजोदेखि तपाईँ 37-38 वर्षदेखिको सबै सोरिएर आउँछन्। त्यस्ता के भने मुख्य मुख्य अलि लाजिस पार्टीका 2-5 जनालाई कारवाही गरिदिनुपर्छ, उहाँहरूले बताइहाल्नुहुन्छ नि।
पेट्रोलियम पदार्थको मूल्य बढायो रासोपाको सरकारले, हामी जनताहरू चुप लागेर बस्नु हुँदैन भनेर महेश बस्नेतज्यू भन्नुहुन्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? रासोपा सरकार आइसक्यो हो र?
होइन, आइसकेको पनि छैन सरकार, अहिले सरकारले पदबहाली गरेको पनि छैन, रासोपाको पार्टीको व्यक्तिले गरेको यो हुँदा पनि होइन। यो अहिले तपाईँको हेर्नुहोस् विश्वमा यत्रो लडाइँ छ, जुन तेलका एउटा मुहानहरूबाट आउनु पर्ने नआएको हो। हाम्रो छिमेकी राष्ट्र इन्डियामै पनि तपाईँको बढेको छ, त्यहाँ घट्ने बित्तिकै यहाँ फेरि घटिहाल्छ नि।
त्यसो भए उहाँले किन यसो भन्नुभएको त? उहाँ त पार्टीको सचिव जस्तो मान्छे होइन र।
होइन, यस्तो हुन्छ यो हामीलाई कस्तो भने जहिले पनि अर्कालाई राम्रो भन्न हामीलाई अलि जाँगर लाग्दैन, हाम्रो नेपाली स्वभाव हो। अर्कोलाई राम्रो भनिदिएर ती त राम्रा असल मान्छे हुने सज्जन मान्छे भनिदिनु पर्यो, आफू कमजोरी हुन्छ जस्तो लाग्छ होइन। अब उहाँलाई के लागेर भन्नुभयो उहाँले नै जाने छ होइन, तर जहाँसम्म लाग्छ उहाँले पनि बुझ्नु त बुझेकै छ, थाहा पनि छ। तर अहिलेको यो सरकारै भएको छैन, सरकारकै तपाईँ शपथै लिएको छैन, त्यो सरकारले गर्यो भन्न त सुहाएन नि। कुनै पनि सरकारले अहिलेको समयमा यो मूल्य वृद्धि चाहिँ सरकारी र भ्रष्टाचारको कारणले गरेको होइन।
ट्वाक्कै प्रश्नको ट्वाक्कै उत्तर दिनुहोस् है त। तपाईँलाई सबैभन्दा बढी परिपक्व लाग्ने नेता चाहिँ को हो, रवि कि बालेन?
अहिले मलाई सबैभन्दा परिपक्व अहिले लागेको भनेको बालेन हो, त्यहाँपछि रवि नै हो, बालेन हो।
पहिले चाहिँ बालेन, तर रवि लामिछानेको अस्तिको भाषणले त परिपक्व रहेछन् त रवि भनेर चर्चा भयो विश्वभरि।
होइन। अहिले परिपक्व नभए हेर्नुहोस् न तपाईँले एउटा कुरा यो भने परिपक्व हुन लाग्यो अरे, एउटा अग्र स्थानमा जान लाग्यो, एउटा राज्यको कान्छो र पहिलो होइन, एउटा तपाईँको राम भगवान् जस्तो अवतार लिएको प्रधानमन्त्री हुन लाग्यो मान्छेलाई पहिलो स्थानमा त एउटा पदीय मर्यादाले नै हामीले राख्नु पर्यो नि त, बुझ्नु भएन?
तपाईँ त्यसरी राख्नुभयो कि तर पार्टी चलाउने कुरा त रवि लामिछानेले
पार्टी चलाउने त रवि लामिछानेलाई नै थाहा छ, उहाँहरूलाई नै थाहा छ, उहाँमा कमी कमजोरी केही छैन। पहिलो प्राथमिकता अहिले बालेन शाहलाई राखौँ, तेज र उसमा चाहिँ हो
तपाईँले पदीय हिसाबले त राख्नुभयो, किनकि प्रधानमन्त्री केही दिनमा भन्दै हुनुहुन्छ, तर परिपक्व एउटा भाषण जनतामाझ लामो भाषण गरेर जनतालाई आफूतिर सर्लक्कै खिच्ने त्यो एउटा वाकपटुता त रविसँग छ।
हो प्रष्ट वक्ता भने उहाँ त रवि लामिछाने त प्रष्ट वक्ता, बोलेको कुरो पुरो गर्न सक्ने, सही ठाउँ ठम्ब्याएर तपाईँको तिर हान्न सक्ने व्यक्ति हो उहाँ। उहाँलाई मैले कमी भनिनँ, किनभने उहाँहरू दुइटामा एउटा राम्रै किसिमको योगदान छ। अहिलेको अब भनौँ पदीय मर्यादा होस् चाहे जेसुकैले पनि नबोले पनि कर्ममै अलिकति नबोली नबोली धेरै राम्रो काम गर्न सक्ने भएको हुनाले अहिले बालेन्द्र शाहलाई भनेको हुँ मैले, तर उहाँहरू दुइटामा केही कमी चाहिँ छैन।